जय माता दी। मलाई हेरेर बस्नुहुने सम्पूर्ण मित्रहरू, सम्पूर्ण देश विदेशबाट हेरिराख्नुहुने, स्वदेशमा भएर बसेर हेरिराख्नुहुने सम्पूर्ण नेपाली मित्रहरू, हिन्दू समाज सबै मित्रहरूलाई मेरो जय माता दी भन्न चाहे। मित्रहरू, 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित म तपाईँहरूलाई आज दशैंको दोस्रो दिन र दशैं कसले कसरी मनाउनु भयो र कसरी मनाइँदैछ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। मित्रहरू, मेरो यो साल दशैं छैन, मेरो कान्छीआमा बित्नु भएको हुनाले मलाई यो सालभरि नाचगान पनि त्यति छैन। मेरो नाचगानहरू पनि धेरै मित्रहरूले हेर्नुभएको छ, हेर्नुहुन्छ र मन पराउनुहुन्छ पनि, खुसी लाग्छ। तर मलाई चाहिँ पाबन्दी छ अहिले। र दशैं भनेको हाम्रो यो पहाडी खण्डमा पनि धेरैलाई थाहा छ र थोरैलाई थाहा छैन। दशैंमा दशैं भनेको 9 दिनसम्म चल्छ। किन त भन्दा नौ दुर्गा भवानी भनिन्छ। नौ दुर्गा भने नौवटा देवी दुर्गा, नौवटा दुर्गा देवीको नौवटा पूजन हुन्छ प्रत्येक दिन। प्रत्येक दिन 9 दिनसम्म प्रत्येक दिन प्रत्येक भवानीको पूजा गरिन्छ। यसैले नौ दुर्गा भनिएको हो। नौ दुर्गा छन्, धेरैले त आस्था। म पनि चाहिँ हर साल पूजापाठ गर्थेँ माताको। मैले मासु माछा यो त केही नखाने, केही पनि नभोग्ने दशैंमा। अब धेरै मित्र दशैंमा त मासु खाने हो कहाँ त्यस्तो छोडेर हुन्छ भन्नुहुन्छ, तर मैले दशैंमा चाहिँ मासु माछा केही खाँदैन। तर यो साल चाहिँ खानुपर्ने भयो, किनभने मेरो पूजापाठ छैन अहिले, दशैं छैन नि त मेरो, त्यस कारणले गर्दा पूजापाठ छैन। तर पूजापाठ गर्नुहोस्, माताको आशीर्वाद लिनुहोस्, मातालाई याद गर्नुहोस्। माता सक्नुहुन्छ माताको एउटा प्रतिमा बनाउनुहोस् घरमा, एउटा पूजा कोठा बनाउनुहोस्, त्यहाँ पूजा गर्नुहोस्। सक्नुहुन्न एउटा सानो फोटो लिएर पूजा गर्नुहोस्, त्यो पनि सक्नुहुन्न। जय माता दी भन्नुहोस्, मातालाई आनन्द आनन्द, मनको आनन्द धेरै मिल्छ मित्रहरू। त मित्रहरू, यो 9 दिनसम्म 9वटा देवीको कसरी पूजा गरिन्छ, कुन कुन हिजो जस्तै यो 2082 सालको हिजो असोजको 6 गते घटस्थापना। घटस्थापना भनेको जमरा राख्ने दिन साँझमा, र बिहानमा चाहिँ घटस्थापना भनेको घट भनेको त्यो पनि एउटा साइत हुन्छ। घट भनेको एउटा पानीको घडा, त्यो माताको चाहिँ स्वरूप मानेर राखिन्छ कि त्यो घट भनेको पानीको भाँडा र स्थापना भनेको राख्ने, घटस्थापना भनेको त्यो हो क्या है त। त्यसरी चाहिँ घटस्थापना 9 दिनसम्म त्यो भाँडोले माता देवीको रूपमा, समग्र माता देवीको नाममा त्यसले पूजा गरिन्छ। त मित्रहरू, भन्छन् शास्त्रमा, प्रथम च शैलपुत्री, द्वितीय च ब्रह्मचारिणी, तृतीय च चन्द्रघण्टा, कुष्माण्डे च चतुर्थकम। भन्न खोजेको के भने पहिलो दिन शैलपुत्री माताको पूजा गरिन्छ, दोस्रो दिन ब्रह्मचारिणी माताको पूजा गरिन्छ, तेस्रो दिन चन्द्रघण्टा माताको पूजा गरिन्छ, चौथो दिन कुष्माण्ड माताको है। अनि त्यसै गरी पाँचौँ दिन स्कन्द माताको, छैठौँ दिन कात्यायनी, सातौँ कालरात्रि, आठौँ महागौरी, नौ सिद्धिदात्री। जय माता दी। यी इत्यादि माताहरूको यी 9 दिनसम्म 9वटा नामले चिन्नुहुने हुने माताको पूजापाठ गरिन्छ मित्रहरू। पूजा गर्नुभयो होला र गर्ने क्रममा पनि हुनुहुन्छ कोही। मेरो यो साल पूजापाठ छैन तापनि म तपाईँहरूलाई अब दशैंको बारेमा होइन एकछिन है मित्रहरू, सबै अहिले भर्खर तपाईँहरूले देखाउनु खोजेको यो सब हार्लाङ हुर्लुङ खसिहाल्यो, सब खसिहाल्यो। ल हेर्नु त यो केराहरू। अब यो दशैंमा चाहिँ ठ्याक्कै मालवा केरा, अब धेरै मित्रहरूको घरमा हुन्छ यो मालवा केरा। मालवा केरा खाने, दही खाने, दुध खाने है, तन्दुरुस्त हुने, बलवान हुने हो। जारेसी खाएर थोत्रो जिउ बनाउने होइन है त। म तपाईँहरूलाई यो ठ्याक्कै यता आज बिहानको टाइम छ कि ठ्याक्कै आज दोस्रो दिन चन्द्रघण्टामा अरे ब्रह्मचारिणी माताको चाहिँ पूजापाठ गर्ने दिन हो। म मेरो घरबाट देखिने भ्युजहरू म तपाईँहरूलाई यसरी देखाउन गइरहेको छु। बिहानको समय छ, अलिकति घाम ल झन्डै झन्डै कति 9 बज्यो, 9 बजेको टाइम भयो हुनाले अलिकति घामको महसुस छ मित्रहरू। त्यसै गर्दा बाहिरको भ्युजहरू र दोस्रो कुरो आज घाम पनि कम लागिरहेछ। घाममा चाहिँ यो तुवालोले गर्दा घामको रौनक अलिक कम छ, त्यही भएर बाहिरको वातावरण त्यति राम्रो देखिन आएको छैन मित्रहरू। म तपाईँहरूलाई बाहिरको सबै देखाइदिन्छु। अब दशैं आयो, दशैंमा चाहिँ फुलहरूको फुल ल तपाईँले पाउनुहोस्। दशैंमा यो चाहिँ हाम्रो बाजेले दमा बजाउने दशैं आयो भने है, जो दशैं जनाउने काम हुन्थ्यो कि हेर्नुहोस्। हो, यो फुल फुल्यो भने मलाई चाहिँ ठ्याक्कै दशैं आएको याद आउँछ, मङ्ग बसाउने। दशैंमा चाहिँ यसरी फुलहरूले ढोकाहरूमा पुज्ने, जमरा फुल पाती अनि अक्षता, राता अक्षताले चाहिँ ढोकाहरू रङ्ग्याउने चलन हाम्रो हिन्दू समाजमा हुन्छ न मित्रहरू। र यो चाहिँ तिहार, यो फुल्यो भने मलाई तिहारको याद आउँछ। यो चाहिँ हेर्नुहोस्, सबैभन्दा लगाउने फुल भनेको यही फुल रहेछ। बासना नआए पनि नओइलाउने फुल भनेको यही रहेछ। यो तपाईँको जेठको महिनादेखि फुल्न सुरु गरेको अहिलेसम्म फुल ओइलाएको पनि छैन, सुकेको पनि छैन। हेर्नुहोस् कति राम्रो फुल, ल हेर्नुहोस्। अब यो फुलहरू फुल्दैछन् मित्रहरू। यो चाहिँ यहाँ फुल फुलिसकेको छ। दशै त आयो त हेर्नु, तिहार आयो हेर्नुहोस्, देख्नुभयो नि त। यिनी फुल्ने क्रमहरू अब जारी छन्। यी दसैँसम्म त टिकासम्म त यिनी फुल्छन्, तर यो साल मेरो टिका छैन। ल हेर्नुहोस् कति राम्रो। यो अकबरे खुर्सानी पनि म देखाइहालेँ, कोपिलाहरू लिइरहेछन्। ल हेर्नुहोस् मित्रहरू, म यहाँदेखि मेरो यो सातो बाटोको भ्यू टावर देखाउन हो, तर तुवालो छ, तुवालो गर्दा त्यस्तो खासै देखाएन। यो रुख सुक्दैछ, अब यो रुख सुक्यो वा ढल्यो भने देखिन्छ सबै। ल मित्रहरू, बादलहरूमा देखिन्छ लेख लेखमा, तर घाम चर्केको छ, घाम चर्केको छ। म यहाँबाट देखाएँ यसरी। अम्बा पनि फलेको छ मेरो गमलामा, हेर्नुहोस्। ल मित्रहरू, सबै मित्रहरूलाई दसैँको, ल मित्रहरू दसैँ राम्ररी मनाउनुहोस्, खुसियाली साथ मनाउनुहोस्, रमाइलो गरेर मनाउनुहोस्। विदेशमा हुने मित्रहरू, विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई म यो भन्न चाहन्छु कि दसैँ हो, अरे रमाइलो गर्नुपर्छ भन्दैमा धेरै पैसा खर्च नगर्नुहोस्, पैसा चाहिँ बचाउने काम गर्नुहोस्। स्वदेशमा त केही छैन समस्या, स्वदेशमा चाहिँ हाम्रो नेपालमा दसैँ मनाउने त्यति खासै अप्ठ्यारो छैन, किनकि खर्च कम छ हाम्रो नेपालमा। बास पल्लो घर ठुलियामा घर गयो एक गिलास खायो, माथिल्लो घर माइजू घर गयो एक गिलास खायो, तल्लो घर काकी घर गयो एक गिलास खायो, बास दसैँ मानिहालिन्छ क्या यहाँ त नेपालमा है, गाउँघरमा, त्यो पनि विशेष गरी गाउँघरमा। सहरमा त त्यो मुटु हुन्छ नि, मुटु, दयाको मुटु सहरमा हुँदैन, चाहे जोसुकै होस्। सहरमा चाहिँ बाँडेर खाउँ, आइज बसौँ, त्यो खासै छैन सहरमा। तर गाउँघरमा आउनुभयो भने आज चाहिँ ए अलिक गाउँ घुम्नुहोस् त, जसो गऱ्यो भने दसैँ मानिन्छ, त्यसरी दसैँ मानिन्छ है। तर विदेशमा रहनुहुनेले रोगडा चाहिन्छ, रोगडा धेरै, टु मच रोगडा है त मित्रहरू। त्यसले गर्दा टु मच रोगडा चाहिने भयो हुनाले विदेशमा दसैँ अलिकति दसैँ हो, भर्सक त मातालाई मा सम्झिनुहोस्, जय माता दी सम्झिनुहोस्। तपाईँहरूले त्यहाँ विदेशमा चाहिँ पूजापाठ गर्ने या त प्रतिमाहरू राख्ने कुरो त भएन, घटस्थापना गर्ने कुरो त भएन विदेशमा रहनुहुने मित्रहरूले। त्यही हो, बिहानमा उठेर जय माता दी सम्झिनुहोस्, दिनमा एक दुईचोटि सम्झिनुहोस्, बस माताको आशीर्वाद तपाईँलाई सदाभरि रहिरहनेछ मित्रहरू है त। त्यस कारणले गर्दा विदेशमा रहनुहुने मित्रहरूले दसैँ मान्ने बहानामा ए दसैँ हो यार भनेर रोगडा धेरै खर्च नगर्नुहोस्, त्यो खाएर सक्नुभन्दा घर पठाइदिनुहोस्। मनाउने हो, नमनाउने होइन, विदेशमा दसैँ मनाउनुहोस्, तर तपाईँहरूले त मासु खान त उहिलो उहिलो दसैँ भनेको के हो? भात खान पाइने, मासु खान पाइने दसैँ भनिन्थ्यो उहिलो। त्यो मासु भात त अहिले हरेक दिन दसैँ छ, तर दसैँ भनेको अब माता, मतलब एउटा देवी नवदुर्गा भवानीलाई पूजा गर्ने हो भनेर सम्झिनु पर्यो अबको समय भनेको। र विदेशमा बस्नुहुनेले मासु त सधैँ छ, भात सधैँ छ, तपाईँले दसैँ सदाबहार छ। मासुको लागि तपाईँको तरकारी हरियो सागसब्जी भन्दा त मासुमै तपाईँहरूले खाइराख्नुहुन्छ। सागसब्जी त बरु सागसब्जी नै तपाईँहरूले हरियो परियो नै तपाईँहरूले, हामीले नेपालमा मासु खाए जस्तो हो तपाईँहरूले त्यहाँ उल्टो ठ्याक्कै। त्यसले गर्दा रक्सीमा धेरै खर्च नगर्नुहोस्। विदेशमा त रक्सी महँगो छ, त्यो श्रीलङ्के फिरलङ्के नखाइदिनु होला, त्यसले ज्यान टाट पल्टाइदिन्छ, किडनी सिडनी हानेर कलेजो हानेर फेरि फालिदिएला, ध्यान राख्नु होला विदेशमा रहनुहुनेले। दोस्रो, पैसा बचत गर्नु होला। दसैँ हो भन्दैमा खाइपाई हिसाब बराबर नगर्नु होला, कसैले त हिसाब बराबर होइन, त्योभन्दा पनि ज्यादै खर्च हुन्छ विदेशमा रहनुहुने मित्रहरूको त है। त्यस कारणले गर्दा दसैँ राम्ररी मान्नुहोस्। सम्पूर्ण स्वदेशमा रहने मित्रहरू, विदेशमा रहने मित्रहरू, जाँड रक्सी खाएर हो हल्ला नगरिदिनु होला। जाँड रक्सी खाएर हो हल्ला गर्नु त्यहाँ स्याबासी कसैले पनि दिँदैन। ए पक्लन्डु रहेछ यो मान्छे त, खतम रहेछ है, ठिक रहन्छ यो मान्छे भन्ने हुन्छ। त्यस कारणले गर्दा राम्ररी दशैं मान्नुहोस्, खुसी हुनुहोस्, सन्तोष रहनुहोस्, जहाँ हुनुहुन्छ मस्त रहनुहोस्, स्वस्थ रहनुहोस् भन्दै मेरो दशैंको यही हार्दिक मङ्गलमय शुभकामना सहित मेरो यो सानो भिडियो यहीँ बिट मार्न चाहन्छु। सबैमा हार्दिक मङ्गलमय शुभकामना सहित दशैं रम्नुहोस्, रमाउनुहोस् है त मित्रहरू। ल।